Hello everyone, welcome to my YouTube channel. हामी चाहिँ अहिले सैलुङ डाँडा घुम्न जाँदैछौँ। त्यहाँ पर हिमाल देखिरहेको छ। हामी यो भर्याङ चढेर आएको। आधी भर्याङ आएपछि चाहिँ मैले भ्लग सुरु गरेको। तलबाट आउँदा चाहिँ म स्यास्या र फ्याफे भएर बोल्न सकिनँ, त्यही भएर मैले भिडियो बनाएन। यहाँ उकालो अझै बाँकी छ यो भर्याङ जानलाई। यस्तो छ सैलुङ। हेलो सुसी दिदी, यहाँ हाम्रो सुसी दिदी हुनुहुन्छ।
यस, हेलो।
कस्तो हुँदैछ यात्रा?
एकदम यहाँ हिमाल हेर्नुहोस्, हिमाल यस्तो दामी देखिएको छ हिमाल।
कठिनाइ।
यो चाहिँ नेपालमा पनि सेकेन्ड स्विजरल्यान्ड कहाँ छ भन्यो भने यहाँ भनेर चिनिन्छ अरे। लाइक त्यस्तै छ यहाँको यो इन्भाइरोमेन्ट पनि। So good feeling, so happy, refreshment है। अलिकति गाह्रो त भइरहेको छ सिँढी चढ्दाखेरि होइन। यो राम्रो दृश्य हेर्नको लागि अलिकति गाह्रो त लिनु पऱ्यो नि होइन। यस्तो हरियाली। तर मलाई कफीको चाहिँ क्रेभिङ भइरहेको छ, कफी खाउँ कि जस्तो पनि लागिरहेको, तर अब यहाँ लेट हुन्छ।
हरियाली दामी छ। ल हिमाल हेर्नुहोस् है गाइजहरू। ल है, यस्तो रमाइलो ठाउँमा हामी आइपुग्यौँ। घुम्ने भनेकै डाँडा काँडा हरियाली ठाउँ हो क्या।
हरियाली
अहिले हो नानु हो घुम्ने पालो, अहिले हो घुम राम्रोसित।
हजुर हजुर आमा, अहिले हो घुम्ने, भोलि पर्सि त खैके खैके।
बिर्सियो
दिदी यता आउनु, यता हेर्नु त।
हेलो गाइस, हामी चाहिँ हिँड्न नसकेर रेड बुलको सहाराले हिँडिरहौँ।
हामी सहायतामा सहारामा
सबैको हात समाएर हिँड्ने सहारा छ हाम्रो, छ रेड बुल।
ए हाम्रो बहिनीहरूले फेरि मलाई
हाम्रो सहारा रेड बुल।
रेड बुल पनि, अनि हाम्रो बहिनीहरू म ढल्न लागि टक्क समाउँछन् बिचरा। अघि चाहिँ बिचराहरू पुरै हिल लाएर हिँडिरहेको थियो, अहिले त
अहिले जुत्तामा कन्भर्ट।
जुत्ता।
यतिको चाहिँ हुनुपर्छ है
यतिको जोस जागर चाहिँ हुनुपर्छ है।
Comfort is necessary.
Yes yes yes.
Yes. सब व्यवस्था गरेको।
हामी चाहिँ हिँड्दैछौँ गाइजहरू। म सैलुङको डाँडामा पुगेर रमाइलो भ्यूहरू खिचेर ल्याउने छु। तपाईँहरू चाहिँ मेरो भ्लगमा हेर्नु होला भन्न चाहन्छु है त। यस्तो रहेछ। ऊ हाम्रो दिदी बिचरा नसक्ने अवस्था, गाह्रो छ सुसी दिदीलाई, गाह्रो छ।
चिसो चिसो पानी अर्नाको,
आहा, म छुइनँ झरनामा भन्नु न अब।
अर्नाको
यस्तो त यार,
बच्चाहरू लड्किरहेको छ।
यसलाई चाहिँ टुसारो भन्छ गाइस।
मेरो पानी पानी थाके पनि यहाँको सुन्दरताले त्यो थकाइलाई कहाँ पुऱ्याएको छ थाहा छैन गाइस।
थाके पनि।
तर सास फुलिरहेको छ।
हातमा छ रेड बुल।
हातमा दुईटा रेड बुल। ल ल मरिसक्यो।
होइन, के हो यो चाहिँ? यो चाहिँ यो के अरे, के हो यो चाहिँ? यो
ल
ल ल ल ल, योमा चिप्ल्यो हाम्रो भाइहरू।
हिउँले यति भयो भने चिप्लेको अवस्था है गाइस।
गाइस यो बिना त गाह्रो छ यार हिँड्नुलाई। हाइट यो खाँदै हिँड्यो भने चाहिँ एनर्जी आउँदो रहेछ, नत्र त तलतिर मान्छेहरू
लडिरहन्।
लडीबुडी आउँदै हुनुहुन्छ। के भएको रे तिमी भनिदियो बाबु? चिप्लेटी खेलेको? माछा कत्रो रहेछ सानो भन त? ठुलै रहेछ। समात्न सकेको छैन तिमीले? समात्न सकेन है, माछाले लडायो नि तिमीलाई।
यहाँ खिच्नु, यहाँ आइदिनु है।
मैले बनाएको गोठो कति धेरै छ यहाँ। यस्तो छ है डाँडा काँडा। I
hello,
त्यो डाँडामा पनि जान्छौँ हामी।
जाने हो अहिले।
यता पनि डाँडै डाँडा। यहाँ माथि चाहिँ मन्दिर रहेछ। अब मन्दिरतिर हामी हिँडेको। म यहाँ छु अनि मन्दिर माथि छ।
बिस्तारै
बबाल बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो काठमाडौँ।
उता माथि यो टाढा ढाको कुहिरोले अझै पनि पुगेन
कुहिरोले हिबरीलाई।
थाके।
वे वे वे, अय्यो उहाँहरू हेर्नु न, उहाँहरू दुईजना कपालको लागि गीत गीत कपालको लागि।
हाम्रो क्यामेरा लिनु न त, हामीलाई खिचिदिनु भयो एकचोटि।
होइन जिउनसँगै बाकेर
खिच्नु
बाँकेर पिपलु।
बर पिपलु।
मोबाइल दिनु न, अलिकति खिच्दिनु। ल ल ल ल, एक दुई स्टेप तल गएर प्लिज।
बब्बाल दामी सिन यार, आमामामामा। राइट, यहाँ यस्तो छ, यहाँबाट गुल्ट्यो भने गुल्ट्यो गुल्ट्यो गाइज। मन्दिर प्राय मन्दिरहरू किन डाँडा हुन्छ?
भिडियो खिचिरहेको छ तिमीले?
वाह बाबा यार हिमाल। राइट,
ल यहाँको पनि खिच्यो त, यता पनि खिच्दैन।
त्यो डाँडा हेर कुहिरोले उभ ल है बाबा डाँडा काँडा
हिजो कारा त मैले बनाएको गाना फेरि छैन, त्यो स्टोरीमा हालेको थिएँ, त्यो गाना मलाई आउँछ क्या।
Aren't we strong, Nanu? We are strong, है?
हिँड्दैछौँ। बेबी ल देखाउ त बेबी,
1, 2, 3. Baby, baby.
खै त
पुग्यो आन्टी भन्नु। चाहिँ खिच्नु पर्दैन बाबुको, बाबुको मात्र खिच्ने।
ब्याड बोय रहेछ। बेबी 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 हो, ए त्यस्तो हो। आमा
ल thank you भन आन्टीलाई, thank you भन्ने ल, thank you भन्ने।
बाबा स्वर्गै आइपुग्यो जस्तो फिल भयो। आम्मामा हो। Wow guys, right, अझै माथि माथि मन्दिरमा पुग्छु म, जाँदैछु म। आइपुग्न लाग्यो अब मन्दिर। गुम्बा गुम्बा। मेरो हालत बेहाल भयो, यो ज्याकेट बढी भयो गाइज। सुसी दिदी त कहाँ हो कहाँ, ऊ तल। मोटी मान्छे हिँड्न गाह्रो बिचरालाई। मेरो हालत फाइनली गाइज गुम्बा आइपुग्नु लाग्यो र हालत चाहिँ बेहाल भयो। कतै जाडो हुन्छ, कतै गर्मी हुन्छ, कतै ज्याकेटले कता फालौँ कता फालौँ कता फालौँ हुन्छ होइन, कता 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 फेरि पुरै हावा चल्छ, अनि फेरि लायो हिँड्यो। हस् आइपुगेँ। सैलुङ डाँडामा आइपुग्छु भन्ने चाहिँ लागेको थिएन, तर सुसी दिदीले ल्याइ पुऱ्याउनु भयो, त्यसको लागि सुसी दिदीलाई धेरै धेरै धन्यवाद। म त हिँड्न सकेँ कि, तर जुन मलाई घुमाउन ल्याउने मान्छे चाहिँ घुम्न के अरे हिँड्न नसकेर तलतिरै छ। म माथि टुप्पोमा आइपुगिसक्यो भने हाम्रो सुसी दिदी हुनुहुन्छ तलतिरै, बिचरालाई गाह्रो छ, लखर लखर आउँदै हुनुहुन्छ। सँगसँगै हिँड्यो भने चाहिँ अझ मलाई देखेपछि उहाँलाई रेस्ट गर्न मन लाग्दो रहेछ, त्यही भएर मैले छोडेर म छिटो छिटो हिँड्यो भने उहाँ पनि मेरो पछि पछि छिटो छिटो आउनुहुन्छ भनेर मैले छोडेर आएको। आउँदै हुनुहुन्छ। र यहाँ गुम्बा पुग्नै लाग्यो अब। यस्तै हो बब्बा, रमाइलो यार, सबैजना आउनु होला घुम्नलाई। मलाई त मजा आइरहेछ घुम्न। नसोचेको ठाउँमा आइपुगेँ म आज। मैले आउँछु भनेर सोचेकै थिएन क्या। तर मेरो सुजको हालत, तर यो सुज कति सजिलो हुन्छ कि मलाई जहाँ गयो भने। अघि दुई तिनजना बहिनीहरूले चाहिँ हिलाएर आएछ, बिचराहरू खोलेर हिँड्नु परेको थियो। गुम्बा, फाइनली गुम्बा आइपुगेँ म। फाइनली गाइज हामी चाहिँ सैलुङ डाँडा घुमेर आयौँ। अब चाहिँ हामी कालिन्चोकतिर लाग्नेछौँ। मेरो हालत बेहाल भएको छ जाडो भएर।
जुत्ता राम्रो।
कालिन्चोक दर्शन गरेर कालिन्चोकमै छेउनी भेटैमा भयो बाटैमा। दर्शन त गरेर आइयो, हात छिराएर बिजोग।
टिकट यहाँ छ, टिकट यहाँ छ।